नमस्कार, नेपाल ताजामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरूले दैनिक रूपमा नेपाली फिल्मसँग सम्बन्धित विभिन्न जानकारीहरू प्राप्त गर्दै आइरहनु भएको छ। बेला बखतमा फिल्मभन्दा बाहिरको विषयमा जानकारी दिने पनि हाम्रो प्रयास रहनेछ। छोटो समयमा नेपाल ताजालाई तपाईहरूले जुन माया र साथ दिनुभएको छ त्यसप्रति हामी आभार व्यक्त गर्दछौँ। नेपाल ताजामा आउने भिडियोहरू तपाईहरूलाई कस्तो लागिरहेको छ र भोलिका दिनमा अझ कस्ता विषयमा भिडियो बनाउँदा राम्रो हुन्छ तपाईहरूले आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुनेछ। तपाईहरूको प्रतिक्रिया अनुसार नै हामी अगाडि बढ्नेछौँ। साथै नेपाल ताजामा आउने भिडियोहरू तपाईहरूलाई साँच्चीकै राम्रो लाग्छ भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। आज हामी नेपाल ताजाको यो विशेष भिडियोमा विशेष कुराकानी गर्न गइरहेका छौँ। अभिनयका पारङ्गत मानिने अभिनेता नाजिर हुसेनको अभिनेत्री नम्रता श्रेष्ठसँग चलेको प्रेम चर्चाको बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ भने अभिनेता नाजिर हुसेनले प्रेमको चर्चा चलिरहेको बेला शुक्रबार फेसबुकमा राखेको कविता वाचन गरेको भिडियो पनि आज हामी तपाईहरूलाई यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। यदि तपाईहरू नाजिर हुसेनको ठुलो प्रशंसक हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, आज कुराकानी गर्न लागि विषयवस्तुतर्फ नै केन्द्रित हौँ। नेपाली कला क्षेत्रका सेलिब्रेटीहरू अक्सर प्रेम लुकाउने गर्दछन्। करियरमा असर पर्ने डरले उनीहरू प्रेम सम्बन्ध गोप्य नै राख्न चाहन्छन्, तर पनि उनीहरूको क्रियाकलापले कुनै कुनै रूपमा प्रेम बाहिर आउने गर्दछ। यस्तो अवस्थामा कतिले प्रेम स्वीकार गर्दछन् भने कति चुप बस्दछन्। नेपाली फिल्म क्षेत्रमा लुकाउने र खुल्लमखुल्ला प्रेम गर्ने दुवै खाले जोडी छन्। केही हप्ता यता अभिनेत्री निता ढुङ्गाना र अभिनेता तथा ज्योतिष हरिहर अधिकारी प्रेममा रहेको चर्चा मिडियामा चलिरहेको छ। यद्यपि यस विषयमा उनीहरूले अहिलेसम्म मुख खोलेका छैनन्। निता ढुङ्गाना र हरिहर अधिकारीको मौनताले नै बजारको चर्चालाई सत्य प्रमाणित गरिरहेको छ। यसबीच अभिनेता नाजिर हुसेन र नेपाली फिल्मकी कान्छी नम्रता श्रेष्ठ प्रेममा रहेको चर्चा फिल्म वृत्तमा गाईगुई चल्न थालेको छ। अभिनेता नाजिर हुसेन र अभिनेत्री नम्रता श्रेष्ठले फिल्ममा समेत रोमान्स गरिसकेका छन्। फिल्म गाँठोमा नाजिर हुसेन र नम्रता श्रेष्ठले पहिलो पटक स्क्रिन साझेदारी गरेका थिए। यो फिल्मबाट नम्रताले अभिनेत्रीको रूपमा डेब्यू गरेकी थिइन् भने नाजिरले लिड रोलमा ब्रेक पाएको पहिलो फिल्म थियो। यो फिल्म नेपालमा चलेको फिल्मी ट्रेन्डभन्दा फरक शैलीमा निर्माण गरिएको थियो, तर फिल्मले बक्स अफिसमा नाफाको व्यापार गर्न सकेन। फिल्म गाँठोपछि नाजिर हुसेन र नम्रता श्रेष्ठबीच पुनः सहकार्यको गाँठो कसिन सकेको छैन। उनीहरूले भिन्दा भिन्दै फिल्ममा काम गर्दै आइरहेका छन्। अभिनेता नाजिर हुसेनको पछिल्लो रिलिज फिल्म वीरविक्रम 2 हो भने अभिनेत्री नम्रता श्रेष्ठ पछिल्लो पटक फिल्म माछा माछामा देखिएकी थिइन्। लामो समयदेखि एक हिट फिल्मको प्रतीक्षामा रहेका नाजिर हुसेन र नम्रता श्रेष्ठ गाँठोमा काम गरेपछि एकअर्कासँग नजिक भएका थिए। केही दिन अघि अभिनेता नाजिर हुसेनले आफ्नो फेसबुकमा अभिनेत्री नम्रता श्रेष्ठसँग मुखमा मास्क र हातमा ग्लोभ्स लगाएको तस्बिरहरू साझेदार गरेका थिए। संसारभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट बच्न सचेतना स्वरूप उनीहरूले यस प्रकारको तस्बिर खिचाएका थिए। तर अभिनेत्री नम्रता श्रेष्ठले इन्स्टाग्राममा पोस्ट्याएको एक तस्बिरलाई भने धेरैले प्रेम स्वीकारोक्तिको रूपमा अर्थ्याएका छन्। गएको 6 दिन अघि अभिनेत्री नम्रता श्रेष्ठले आफ्नो इन्स्टाग्राममा बिना क्याप्सन अभिनेता नाजिर हुसेनको काँधमा आफ्नो टाउको राखेको तस्बिर राखेकी थिइन्। यो पोस्टमा पहिलो कमेन्ट नै अभिनेता नाजिर हुसेनको छ। उनले ओइ होइ स्टेप सेप नमु भनेर लेखेका छन्। नम्रताले इन्स्टाग्राममा पोस्ट गरेको तस्बिरमा धेरैले सुहाएको जोडी भन्दै प्रतिक्रिया जनाएका छन्, तर अभिनेत्री नम्रता श्रेष्ठले भने कुनै प्रतिक्रिया जनाएकी छैनन्। फिल्म गाँठो रिलिजको 4 वर्षसम्म सामाजिक सञ्जालमा कहिले एकअर्काको तस्बिर साझेदारी नगरेका अभिनेता नाजिर हुसेन र अभिनेत्री नम्रता श्रेष्ठले अचानक कोरोनाको महामारीको समयमा प्रेमिल तस्बिर फेसबुक र इन्स्टामा साझेदार गरेपछि फिल्म बजारमा प्रेमको चर्चा चल्नु सामान्य नै हो। अभिनेत्री नम्रता श्रेष्ठले इन्स्टाग्राममा साझेदार गरेको बिना क्याप्सनको तस्बिरले त झन् उनीहरू प्रेम सम्बन्धमा छैनन् भन्न गाह्रै पर्छ। तर अहिलेसम्म अभिनेता नाजिर हुसेन र नेपाली फिल्मकी कान्छी नम्रता श्रेष्ठले प्रेम सम्बन्धको बारेमा मुख खोलेका छैनन्। यो चर्चाको बारेमा उनीहरूको भनाइ कस्तो आउने हो धेरैलाई कौतूहलताको विषय बनेको छ। आउनुहोस् अब हामी तपाईहरूलाई अभिनेता नाजिर हुसेनले बजारमा अभिनेत्री नम्रता श्रेष्ठसँग प्रेम चर्चा चलिरहेको समयमा फेसबुकमा आफूले लेखेको एक कविता वाचन गरेको भिडियो यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। कोरोना भाइरसको जोखिम न्यूनीकरणका लागि नेपाल सरकारले एक हप्ताका लागि देशभर लकडाउन गर्ने निर्णय गरेपछि अभिनेता नाजिर हुसेनले घरमा बसेको समयमा यो भिडियो बनाएका हुन्। अभिनेता नाजिर हुसेन आफैले लेखेको र वाचन गरेको कविता तपाईहरूलाई कस्तो लाग्छ? भिडियो हेरिसकेपछि आफ्नो प्रतिक्रिया जनाउन नबिर्सनुहोला।
So hello guys, I hope तपाईँहरू सबजना दामीसँग घरमै बसिरहनु भएको छ। यो क्वारेन्टिनको टाइमलाई चाहिँ दामी क्वालिटीको टाइम बनाइरहनु भएको छ भनेर आशा गर्छु। अनि आफूसँगै आफ्नो परिवार, आफ्नो छिमेकीको बारेमा पनि सोचिरहनु भएको छ होला, I guess, I hope. So stay at home, stay safe. अनि यो लकडाउन भएको 4 दिन भइसक्यो होइन। अनि घरमा बस्ने कुराहरू भइरहँदाखेरि चाहिँ घर भन्ने शब्दले मेरो दिमागमा चाहिँ दामीसँग हानिरहेको थियो। अनि रिसेन्टली चाहिँ एउटा कविता लेखेको छु अलिकति सम्बन्धित। अनि त्यहाँपछि एउटा चाहिँ त्यही हो, काठमाडौँमा कति धेरै ठुलो जमात छ मान्छेहरूको जसको आफ्नो घर छैन, जो चाहिँ बहालमा बसिरहनु भएको छ। अनि अर्को ठाउँमा फेरि त्यस्तै जमात छ जो चाहिँ सडकमा बसिरहनु भएको छ, कतिजनाको आफ्नो छाना छैन होइन। सो स्पेसली आजको कविता चाहिँ उहाँहरूलाई डेडिकेट गर्न चाहन्छु जसको आफ्नो छाना छैन। सो मेरो कविताको शीर्षक हो प्रश्न उत्तर। कसैले मलाई प्रश्न गर्दै हुनुहुन्थ्यो, कृपया तपाईँको पुरा नाम भनिदिनुहोस् न। मोहम्मद नाजिर हुसेन। मैले सुनेको तपाईँ इन्टरकास्ट है, हो नि, तर मलाई इन्टरकल्चर भन्न मनपर्छ। मैले मेरो आमा बुवाबाट फरक संस्कार सिकेँ, न कि जात। साँच्चै तपाईँको घर कता हो रे? मेरो घर कता हो भन्दा पनि मेरो लागि घर के हो भन्ने कुराले महत्त्व राख्छ। हस्, तपाईँको लागि घर के हो भनिदिनुहोस् न त। घर म साथीहरूसँग बसेर तातो चिया खाँदै घन्टौँ हाँसिरहँदा उनीहरूको सामिप्यता घर हो जस्तो लाग्छ। आँखा बन्द गरेर म मेरो कोठाको हरेक कुनाहरूमा पुग्न सक्दा त्यो मलाई घर हो जस्तो लाग्छ। कुनै समय आमाको न्यानो काख अनि उनको पछ्यौरा घर हो जस्तो लाग्थ्यो। के घर हुनलाई छानै चाहिन्छ र? म सुरक्षित छु जस्तो लागेको सबै ठाउँहरू घर हो मेरो लागि। सायद त्यो तपाईँको लागि नहुन सक्छ। आजको लागि यति है, धन्यवाद।